प्रधानमन्त्री केपी शर्मा ओलीले रिक्त रहेको पर्यटन मन्त्रीमा नियुक्ति र मन्त्रीहरुसँग एक वर्षका लागि करार सम्झौता गरेपछि नेकपाभित्रको राजनीति फेरि एकपटक तरंगित भएको छ। पार्टीमा संस्थापन इतर पक्षले ओलीको यस कदमको आलोचना गरेको छ।
जनअपेक्षा अनुसार सरकारले काम नगरेको भन्ने आलोचनाका बीच प्रधानमन्त्रीसँग भएको एक वर्षे करार सम्झौता अनुसार हरेक मन्त्रीले सरकारको नीति तथा कार्यक्रम बमोजिम तोकिएको जिम्मेवारी पूरा गर्नै पर्नेछ। दुई पक्षबीच बुधबार भएको सम्झौताले कम्तीमा एक वर्षसम्मका लागि मन्त्रीहरू ढुक्क भएका छन्। तर कर्मचारी भर्नाको शैलीमा प्रधानमन्त्रीले करार सम्झौता गरेको भनेर सत्तारूढ दलबाटै विरोध सुरु भएको छ।
सरकारको कामको समग्र समीक्षा गरिएको भए त्यो समीक्षाको सन्दर्भमा कुन मन्त्रालयले के काम गरेको छ, कुन मन्त्रालयले कति आफ्नो गर्नुपर्ने कामलाई पुरा गर्यो, त्यो सहजै थाहा हुन्थ्यो। तर त्यो काम भएको छैन र प्रधानमन्त्रीले झन् करार गर्नुभयो भन्ने बाहिर आयो। यसले त के राजनीतिक प्रभाव पर्छ भने प्रधानमन्त्री एकदम कमजोर बन्नुभयो भन्ने सन्देश दिन्छ त्यसले। किनभने प्रधानमन्त्रीले कुनै मन्त्रीको कार्यक्षमता छ कि छैन, अब निजलाई फेरि निरन्तरता दिनुपर्छ कि पर्दैन भनेर त्यो कुनै करार गरेर कसैको सहमति लिइरहनु पर्दैन।
नेकपाभित्रै कतिपय नेताहरूको बुझाइमा भने करार सम्झौता कामलाई परिणाममुखी बनाउने बाटो हो। आफैले आलोचना खेप्नु परेपछि प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई एक वर्ष कार्यदिशासहित निर्देशन दिनुलाई अन्यथा मान्न नहुने उनीहरूको बुझाइ छ।
सचेत भएर अलिकति आत्मबोध भएर अब नयाँ ढङ्गले जाने स्टेप चाल्नु भएको छ। अब यो कति प्रभावकारी हुन्छ भने त अब कति प्रभावकारी ढङ्गले अनुगमन हुन्छ, अलि निर्देशन हुन्छ, त्यसमै भर पर्छ। यसो गरेर जाँदाखेरि सबैले मौका पाउँछन्। भोलि पुनर्गठन नै गर्नुपर्ने अवस्था आयो भने नि अर्को 6 महिनामा त राम्रो आधार तयार हुन्छ नि।
त्यसो त प्रधानमन्त्री ओलीले यस्तो सम्झौता गर्दा पार्टीमा कुनै छलफल गरेनन्, न त मन्त्रीसँगको सम्झौताबाट सरकारको काम प्रभावकारी हुन्छ भन्ने ग्यारेन्टी नै छ। नेकपाका भीम रावल प्रधानमन्त्रीको कामले उल्टै प्रणालीमाथि नै प्रहार गरेको बताउँछन्।
राजनीतिक कानुनी दृष्टिकोणबाट प्रधानमन्त्रीले जुन संवैधानिक रूपमा, कानुनी रूपमा, राजनीतिक रूपमा जुन आफ्नो अधिकारको प्रभावकारी रूपमा प्रयोग गर्नुपर्ने हो, यो तिनटै दृष्टिकोणबाट मलाई यो कुरा उचित हो। यसले अब करार भएपछि मन्त्रीहरू एकदम प्रभावकारी हुन्छन् भन्ने मलाई लाग्दैन। बरु यसले प्रणालीगत त्रुटिपूर्ण बाटोतिर धकेलिने खतरा हुन्छ।
17 महिना अघि सत्ता सम्हालेका प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच करार सम्झौता यस्तो बेला भएको छ जति बेला सत्तारूढ नेकपाभित्रै मन्त्रीहरूको कार्यशैलीको समीक्षा र आलोचना भइरहेको छ। करार सम्झौतालाई सत्ता पक्षभित्रै आश्चर्यजनक रूपमा हेर्नुको कारण पनि त्यही हो। त्यसैले मन्त्रीहरूको समयावधि लम्ब्याउने भन्दा कामको परिणाम देखाउनै पर्ने दबाब सरकारमाथि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ।